नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै थापाथलीमा भत्काइएको सुकुम्बासी बस्ती हेर्न पुगेका हर्क साम्पाङले प्रहरीमाथि नै अभद्र व्यवहार गरेपछि प्रहरीले लियो कडा एक्सन। लिपुलेखबारे नेपालको दाबी भारतद्वारा अस्वीकार। लुटतन्त्र र लाइसेन्स राज अन्त्य गर्छौं अर्थमन्त्री वाग्ले। 50,000 घुससहित पक्राउ परेका कर्मचारी विरुद्ध मुद्दा दायर। दीपक भट्टलाई बन्दी सहित उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। सभामुखले बोलाएको बैठकमा श्रमशक्ति त्रिपाठी अनुपस्थित। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। पूर्वतिर सर्दै हावा हुरी बताससहित भारी वर्षा गराउने प्रणाली। जलजला दुर्घटनामा ज्यान गुमाएका एकै घरका 6 जनाको सामूहिक दाह संस्कार र चाबिलको साततले क्षेत्रका घरमा पनि चल्यो दोजर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गत बिहिबार रोल्पाको थपाङ गाउँपालिका स्थित जलजलामा भएको जीप दुर्घटनामा परी मृत्यु भएका रुकुम पूर्वका एकै घरका 6 जनाको सामूहिक दाह संस्कार गरिएको छ। आज धाउने बगर स्थित सानीभेरी नदी किनारमा सामूहिक दाह संस्कार गरिएको हो। दुर्घटनामा परी मृत्यु हुने सिस्ने गाउँपालिका 6 टाकुराकी 28 वर्षीय युवा बुढाथोकी, उनका छोरा 10 वर्षीय दिव्यान बुढाथोकी, 53 वर्षीय सासु आमा तिलकुमारी बुढाथोकी, 32 वर्षीय देवर गोर्खबहादुर बुढाथोकी, 40 वर्षीय कान्छी सासु आमा ओमकुमारी बुढाथोकी, ओमकुमारीका 13 वर्षीय छोरा सुदीप बुढाथोकीको दाह संस्कार गरिएको छ। युवाका श्रीमान दीपक बुढाथोकीको अमेरिकाबाट घर पुगेपछि आज अन्त्येष्टि गरिएको सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले जानकारी दिनुभयो। पूर्णिमाका दिन रोल्पाको जलजलामा लाग्ने पूजामा सहभागी हुन रुकुम पूर्वको रुकुमकोटबाट बुढाथोकी परिवारका सदस्य पूजा आजा गर्न त्यसतर्फ गएका थिए, तर जलजला नपुग्दै गाडी दुर्घटना परेको हो। दुर्घटनामा परी 20 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका थिए। मृतक मध्ये 14 जनाको गत शनिबार नै दाह संस्कार गरिएको थियो। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 रुपियाँ घुससहित पक्राउ परेका रौतहट जिल्ला अदालतका लिट्ठा लव कुमार सिंह विरुद्ध आज विशेष अदालतमा आरोपपत्र दायर गरिएको छ। रौतहटको गौर नगरपालिका स्थित जिल्ला अदालतको तहसिल शाखामा कार्यरत सिंहले अदालतको फैसला बमोजिम जग्गा फुकुवा र नामसारी गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरिएको उजुरीको आधारमा आयोगले कारबाही अगाडि बढाएको थियो। सोही उजुरीको आधारमा अख्तियारको हेटौडा स्थित कार्यालयबाट खटिएको टोलीले उनलाई सेवाग्राहीबाट 50,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानको क्रममा डिट्ठा सिंहले अदालतको फैसला अनुसार हुनुपर्ने काममा विभिन्न बहाना बनाई दुःख हैरानी दिएको र मोलमोलाई बार्गेनिङ गरी घुस लिएको पुष्टि भएको आयोगले जनाएको छ।
भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कसुर पुष्टि भएपछि आयोगले उनलाई 50,000 रुपियाँ बिगो कायम गरी सोही बराबरको जरिमाना र कैद सजायको माग दावी गर्दै मुद्दा दायर गरेको प्रवक्ता सुरेश नेउपानेले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्रलाई त्रसित नहुन आग्रह गरेका छन्। सोमबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले 60औं महाधिवेशनलाई सम्बोधन गर्दै यस्तो आग्रह गरेका हुन्। उनले सरकारले लुटतन्त्र, कोलोसेकन सिन्डिकेट र लाइसेन्स राजको अन्त्य गर्ने जानकारी दिए। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रलाई त्रसित बनाउने र दोहन गर्ने पुराना नीतिगत संरचनालाई भत्काएरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। उनले आज मात्रै सरकारले निजी क्षेत्रको संरक्षण र प्रवर्धन गर्ने रणनीतिको तर्जुमा गर्ने प्रस्ताव पारित गरेको जानकारी दिए। उनले सरकार निजी क्षेत्रको मनोबल बढाउन पूर्ण रूपमा कटिबद्ध रहेको स्पष्ट पारे। अर्थमन्त्री वाग्लेले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अरब डलर करिब 130 खरब रुपियाँको बनाउने लक्ष्य निजी क्षेत्रको साथ बिना असम्भव रहेको बताएका छन्। सरकारले 19-20 खरबको बजेट ल्याउँछ, त्यसमा पनि पुँजीगत खर्च निकै कम हुन्छ, तर हामीले आगामी वर्ष नै 74-75 वर्षको अर्थतन्त्रको परिकल्पना गरिरहेका छौँ, उनले भने। यो बाँकी योगदान कसले गर्ने हो? यो सम्पूर्ण योगदान निजी क्षेत्रकै हो। त्यसैले रोजगारी सिर्जना र अर्थतन्त्रको आकार बढाउन निजी क्षेत्रको भूमिका अग्रस्थानमा रहेको छ। त्यस्तै दर्शकबिन कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनचासो र तोकिएको विषयमा मात्र केन्द्रित भएर छलफल गर्न सांसदहरूलाई आग्रह गरेकी छन्। सोमबार सिंहदरबारमा बसेको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले संसद र संसदीय समितिलाई प्रभावकारी बनाउन सांसदहरूले विषय केन्द्रित छलफल गर्न आवश्यक रहेको पस्टाएकी हुन्। मन्त्री गौतमले सांसदहरूले एजेन्डामा केन्द्रित भएर आफ्ना भनाइ राखे मात्रै सरकार त्यसको स्पष्ट जवाब दिन बाध्य हुने बताइन्। सरकार सांसदहरूले उठाएका हरेक विषयवस्तुमा संवेदनशील रहेको उल्लेख गर्दै उनले सरकारबाट ठोस जवाबको अपेक्षा गर्ने हो भने बैठकको मूल विषयवस्तुमै केन्द्रित हुनुपर्ने तथ्य बताएकी छन्। अबदेखि हामी एजेन्डा केन्द्रित भएर पूर्व तयारीका साथ आयौँ भने सरकारले पनि आफ्नो पोजिसन तयार गरेर तपाईहरूका प्रश्नको स्पष्ट जवाब दिएर आउन सक्छ, मन्त्री गौतमले भनिन्। त्यसकारण मैले एजेन्डा केन्द्रित भएर छलफल गर्न सहमति समिति सदस्यलाई आग्रह गरेकी हुँ। त्यस्तै दर्शकबिन सङ्घीय संसद प्रतिनिधि सभाका प्रमुख डोलप्रसाद डीपी अर्यालले बोलाएको बैठकमा श्रमशक्ति पार्टी अनुपस्थित भएको छ। सोमबार सिंहदरबारमा जारी बैठकमा सो पार्टी अनुपस्थित भएको हो। सभामुख अर्यालले सत्ता पक्ष र विपक्षमा रहेका दलहरूका प्रमुख सचेतक र सचेतकहरूसँग समसामयिक विषयमा छलफल गर्न सभामुख अर्यालले बैठक आह्वान गरेका छन्। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र party, Nepali Congress, Nekapa UML, Nepali communist party, Shramshakti party र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधित्व गर्छन्। त्यस्तै दर्शकबिन श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले नक्कली सुकुम्बासीको पहिचान गरेर कारवाही गर्न माग गरेका छन्। सोमबार थापाथली स्थित सरकारले भत्काइएको सुकुम्बासी बस्तीमा पुगेर साम्पाङले नक्कली सुकुम्बासीका कारण वास्तविक भूमिहीन सुकुम्बासीलाई समस्या भएको भन्दै नक्कली सुकुम्बासीलाई कारवाही गर्न माग गरेका हुन्। सुकुम्बासी बनेर सरकारी जग्गा भाडामा ल्याउनेलाई कारवाही र वास्तविक पीडितलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने उनको भनाइरहेको छ। उनले बस्ती भत्काउनु अघि नै वास्तविक सुकुम्बासीको पहिचान गर्नुपर्नेमा पहिचान नगरी 81 डोजर लगाउँदा वास्तविक पीडित तथा थप समस्यामा परेको धारणा राखे। गरिब जनतालाई विस्थापित गर्ने काम सरकारले गर्न नहुने भन्दै उनले उनीहरूलाई सहज जीवन यापनको व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले नागरिकको अधिकारलाई ख्याल राख्दै आगामी दिनमा उचित कदम चाल्न सरकारलाई सुझाव समेत दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।